मेरो कविताको शीर्षक छ दशैं रक्त र रङको उत्सव। रगतले रङ्गिएको थालमा अर्घ दिन हात काँप्छ मेरो। उत्सव र पीडा बीचको पुलमा कस्तो कस्तो मान्छेको आत्मा उभिरहेछ। आदिम पुर्खा उभिएको एउटा प्रेत आत्मा छ। ओफ, यस बेला मेरो मन मान्दैन, कसरी दशैं मनाउन सक्छु र म? ओफ, मन मान्दैन, कसरी दशैं मनाउन सक्छु म? समुद्रमा फरफराउने जमरा कसको आशा हो र विक्षिप्त रुवाई। पिङ उड्ने बालापन, ऋणले खाएको बाबुको हृदय। एउटा पर्वमा मान्छेको दुई रङ देख्छु, जीत र हारको दुईटा रङ देख्छु। ओफ, म मनमा पीडा बोकेर म मनाउन सक्दिन दशैं। खुसीको आवरण भित्र विस्मृतिको आलो च्यान छ। भ्रमको देवलमा टीका लाउने र नलगाउने लाइनमा छ। ओफ, बाजेको निर्मम हत्याको गन्ध नाक थुनेर कसरी दशैं मनाउन सक्छु म? म कसरी त्यो हत्या बिर्सन सक्छु? साथीहरूसँग रम्न सक्छु, हाँस्न सक्छु। मेरा धेरै रङका साथीहरू छन्, उनीहरूको मन दुखाउन चाहन्न। तर भित्र भित्र कतै मेरो एक आवाज गुन्जिरहेछ र मलाई सोधिरहेछ, उत्सवको स्वतन्त्र मनायो कि गहिरो पुर्खाको रङले रंगायो देवत्वलाई वध गरेर? उत्सव मनाउँछ कसैको आलो रगत अर्घ बनाएर।